हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको एक्सर्साइज 9.6 को क्वेसन नम्बर 10 सल्भ गर्दैछौँ। Let's resolve into the हाम्रो फ्याक्टर्स भन्छ 2 ब्राकेट एक्स प्लस वाईको whole square minus 9 bracket x plus y plus 10 दिएको छ हामीलाई। अब यसलाई चाहिँ हामीले एज it is मानेर गर्न पनि सक्छौँ, जस्तै एक्स प्लस वाईलाई लेट गरेर गर्न पनि सक्छौँ। हामीले अगाडि योभन्दा 9.5 मा लेट गरेर छौँ। यसमा लेट नगरिकन गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि हाम्रो यसलाई नै ए जस्तो मान्ने क्या, यसलाई ए मानेर 2a square minus 9a plus 10 हुन्छ भने चाहिँ अब हामीले के गर्नु पायो भन्दाखेरि हाम्रो यो र यो मल्टिप्लाई गर्दा 20 आयो, 20 आयो भने चाहिँ 20 आउँदाखेरि हाम्रो प्लस गर्दाखेरि मल्टिप्लाई गर्दा 10 आउनु पऱ्यो, ए 20 आउनु पऱ्यो र प्लस गर्दाखेरि कति आउनु पऱ्यो, 9 आउनु पऱ्यो। भनेपछि अब हाम्रो के गर्न सक्यो यसमा भन्दाखेरि हाम्रो 4 5 जा 20 मल्टिप्लाई गर्दा 4 र 9 जोड्दाखेरि हाम्रो 9 आइहाल्यो। भने चाहिँ अझ हामीलाई माइनस 9 निकाल्नु छ भने चाहिँ माइनस 9 भने चाहिँ माइनस 4 माइनस 5 अनि यो त एज it is दुइटैमा हुने भइहाल्यो। भने चाहिँ अब 2x plus वाईको whole square minus 4xy minus 5xy plus 10 छ। भनेपछि अब यो 2 र 4 मा हाम्रो के कमन आउने भयो भन्दाखेरि 2 कमन आयो, एक्स प्लस why यो दुईवटा थियो, यहाँ एक्स प्लस why भने चाहिँ एक्स प्लस why आयो टाइम्स, अब यसमा 2 आइसक्यो, यसमा एउटा आइसक्यो भने चाहिँ एक्स प्लस why बाँकी रह्यो, माइनसको माइनस यो आइसकेको छ भने चाहिँ 2 2 जा 4 भने चाहिँ यहाँ 2 बाँकी रह्यो, माइनस र प्लसमा माइनस भयो 5, अनि त्योपछि हाम्रो यसमा अरू कमन छैन, x plus y minus 5 2 जा 10 भइहाल्यो। अब यो र यो सेम छ हामीसँग, भनेपछि x plus y minus 2 भइहाल्यो। अब यो 2 ब्राकेट एक्स प्लस why अनि माइनस 5 बाँकी रह्यो, माइनस 5 भनेपछि 2 bracket 2x plus 2y minus 5। अब कसैलाई यो गाह्रो लाग्यो भन्यो भने चाहिँ हामीले लेट गरेर गर्न सक्छौँ कि यसमा लेट जस्तै के गर्न सक्यो, एक्स प्लस वाईको भ्यालु चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि ए लेट गरेको हुन्छ। ए लेट गऱ्यो भने चाहिँ अब 2a square minus 9a plus 10 आउँछ अनि हाम्रो यही टर्म आउँछ, अनि त्यो यो टर्म दुई टर्मलाई हामीले तिन टर्मलाई चार टर्म बनाएर हाम्रो दुईवटा आउँछ, अनि त्यसमा भ्यालु चाहिँ एको value x plus y put गरेर गर्नु पनि सक्छौँ लेट गरेर। यसमा चाहिँ हामीले लेट नगरिकन गरेको छौँ है त। 3 र 8 24 भयो, मल्टिप्लाई गर्दा 24 आउनु पऱ्यो, प्लस गर्दाखेरि 10 आउनु पऱ्यो भने चाहिँ हाम्रो 6 4 जा 24, 6 प्लस 4 10 आइहाल्यो, अनि माइनस भने चाहिँ दुइटै माइनस 6 माइनस 4 भइहाल्यो। अब 3 कमन आयो यो दुइटामा, a plus b a plus बीमा ए प्लस बी भयो, times a plus b minus 2 भयो, अनि माइनस र प्लसमा माइनस कमन आयो, 4 बाँकी रह्यो, अनि a plus b minus 4 2 जा 8 भनेपछि हाम्रो a plus b minus 2 यो सेम भयो, अनि 3 times a plus b minus 4, 3 into a 3 a, 3 into b 3 b भइहाल्यो हाम्रो यसमा। अनि त्यसै गरी हामीसँग सीमा 2 पी माइनस क्यू, यो 2 9 जा 18 मल्टिप्लाई गर्दा 18 र माइनस गर्दाखेरि 6 3 आउनु पऱ्यो भने चाहिँ 6 3 जा हाम्रो 18 हुन्छ, तर हामीलाई माइनस 3 आउनु पऱ्यो भने चाहिँ माइनस चाहिँ हाम्रो 6मा राख्नु पऱ्यो, माइनस 6 अनि प्लस 3, यसलाई अगाडि राख्दा पनि हुन्छ पछाडि राख्दा पनि भइहाल्यो। अनि चाहिँ अब पी माइनस क्यू हाम्रो कमन आउने भयो, 2 बाँकी रह्यो, पी माइनस क्यू भयो अनि प्लस अनि यो आइसकेको छ भने चाहिँ 3, यो माइनस र माइनसमा माइनस 6 र 9मा 3 कमन आयो, अनि 3 2 जा 6 अनि पी माइनस क्यू बाँकी रह्यो, प्लस प्लस माइनस माइनस 3 3 जा 9 भनेपछि यो हाम्रो सेम छ यसमा, भनेपछि यो आइहाल्यो, अनि यो पी माइनस क्यू बाँकी रह्यो, यो माइनस 3 भनेपछि 2 into p 2 p 2 into q 2 q plus 3 अनि p minus q minus 3 भनेपछि 2 p minus 2 q हाम्रो 2 p minus 2 q plus 3 अनि p minus q minus 3 छ यसमा। त्यसै गरी डीमा 6 एम स्क्वायर भनेपछि 6 7 जा 42 माइनस गर्दाखेरि 11 आउनु पऱ्यो, भनेपछि हाम्रो 14 3 जा 42, 14 र 3 माइनस गर्दाखेरि हाम्रो माइनस 11 आउने भइहाल्यो, ठुलो साइनलाई चाहिँ राख्ने भयौँ हामीले माइनस। भनेपछि 6 र 3मा 3 कमन आयो, एम माइनस एनमा एम माइनस एन आयो, 2 m minus 1 plus 1 बाँकी रह्यो, माइनस प्लस माइनसमा 7 र 14 र 7 कमन आयो, 2 m n m minus n plus 1 यो सेम भइहाल्यो, यो आइहाल्यो। यसमा यो 2 3 bracket m minus n minus 7 बाँकी रहने भइहाल्यो। त्यसै गरी हामीसँग क्वेसन यसमा ओपन गर्दाखेरि 3 mn minus 3 n plus minus 7 हुने भइहाल्यो। हामी क्वेसन नम्बर 11 नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.